हेलो गाइज, नमस्ते। म पनि आज क्रिकेट ग्राउन्डमा आइसकेको छु। तपाईँहरूलाई यहाँको नयाँ अपडेट दिनेछु। फाइनली तपाईँहरूलाई चाहिँ सुरुमा विजय दशमीको शुभकामना। जहाँ हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, आफ्नो ठाउँमा बसेर आफ्नो अवस्था अनुसार दसैँ मनाउनु होला। दसैँको शुभकामना। त्यसको लगत्तै, त्यसको साथसाथै म चाहिँ अहिले यो क्रिकेट मैदानमा छु। सधैँ जस्तो आज पनि भिडियो लिएर, भिडियो खिच्ने क्रममा क्रिकेट ग्राउन्डमा आएको छु। ग्राउन्डमा यो पछिल्लो अवस्था, यहाँको अवस्था एकदम के भन्ने, राम्रो उजाकिलो देखिरहेको छौँ। यहाँ चाहिँ एनपिएलको लागि भव्य तयारी भइरहेको छ पछिल्लो अवस्थामा। त्यो साइडमा घाँस काट्ने काम भइरहेको छ भने यो साइडमा यो ग्राउन्डलाई चाहिँ चिटिक्क पारेर हुन्छ नि, हेर्दा पनि सुन्दर त होइन, राम्रो बनाउनु भएको छ। त्यो साइडमा पनि काम भइरहेको देखिन्छ। यो चाहिँ एनपिएलको तयारीमा हो। अब खासै राम्रोसँग बनाउन सकेको छैन यो रुगाखोकीले गर्दाखेरि। तपाईँहरूलाई कस्तो छ, के छ, यहाँको पछिल्लो अपडेट देखाउने नै छु पक्कै पनि, हेरिदिनु होला। जतिले मलाई माया गर्नुभएको छ, जतिले मलाई साथ सपोर्ट दिनुभएको छ, तपाईँहरू सम्पूर्णलाई विजय दशमीको फेरि पनि शुभकामना भन्न चाहन्छु। यो टियु ग्राउन्ड पछिल्लो अवस्थामा राम्रो बनेको छ। त्यो डिजिटल बोर्डको पनि काम भइरहेको छ, फेन्सिङको काम हुँदैछ भने यो साइडमा घाँस काट्ने काम हुँदैछ। घाँस काट्ने काम सकिसकेको छैन, हुँदैछ। यहाँ चाहिँ सायद एनपिएलको लागि मान्छे बस्नको लागि व्यवस्थित हुँदैछ। वास्तवमा भन्ने हो नि, यहाँ त कुर्सी हुनुपर्ने थियो, कुर्सी नभएर यो खाली चौरमा पनि क्रिकेट लभर साथीहरू, क्रिकेटलाई माया गर्ने साथीहरू यही खाली चौरमा पनि बस्नलाई एकदमै आतुर हुनुहुन्छ। कहिलेदेखि एनपिएल सुरु होला र हेर्ने भन्ने आतुरमा र आत्तिएर बस्दै हुनुहुन्छ साथीहरू। भने पछिल्लो अवस्था तपाईँहरूलाई यही नै छ। सायद यो बिचमा पनि काम भइरहेको छ, यो साइडमा पनि काम भइरहेको छ। घाँस काट्ने काम यो साइडमा सकिसकेको छ भनेदेखि त्यो भिआइपी एरिया भइहाल्यो। त्यसलाई पनि सायद चिटिक्क सिँगार्ने होला जस्तो लागेको छ मलाई। 300 दिनमा चाहिँ यो काम सक्ने काम भनेको हो के अरे। अब 300 दिन, 200 दिन त क्रस भइसकेको छ। अब कति काम हुने हो भन्ने कुरा त अब के भन्न सकिन्छ र, कति काम गर्छन् कति गर्दैनन्, नेपालको काम हो, कति वर्षमा सक्ने हो त्यो फिक्स नै छैन। अहिले पछिल्लो अवस्था हेर्दाखेरि क्रिकेट ग्राउन्डलाई चाहिँ एनपिएलको तयारी भव्य भइरहेको छ है, राम्रो भएको छ। डिजिटल व्हाइट बोर्डको पनि काम हुँदैछ, त्यहाँ पनि सायद एनपिएलको लागि नै त्यहाँ काम हुने छ। चौरालाई पनि चिटिक्क बनाइएको छ। यो मेसिन लाउनेदेखि चिलाउनेदेखि लिएर हुन्छ नि, आफ्नो आफ्नो ठाउँबाट कतिसम्म काम दिन सकिन्छ त्यति काम चाहिँ भइरहेको छ। जति हामीले चाहनु थियो, जति हामीलाई आवश्यक छ त्यति काम चाहिँ भएको छैन। सायद यहाँ प्याराफिट हुनुपर्ने थियो होइन, यो टिकट काटेर बस्ने मान्छेलाई राम्रो व्यवस्था हुनुपर्ने थियो, त्यो व्यवस्था छैन। यहाँ अहिलेको यो घाम छ होइन, यो घामको अवस्थामा मान्छे बाहिर बसेर हेर्नुपर्ने बाध्यता छ। तर क्रिकेट साथीहरू एकदमै धेरै क्रेज मान्छेहरू त रुखा चराले बस्नुहुन्छ ठाउँमा, रुखामा चरा देखियोस् होइन, यो साइडमा काँडीदारमा झुलिरहोस्, यो जस्ताको पाताले घेरिएको छ, यहाँ लुकिएर होस्, यति धेरै माया गर्नुहुन्छ, यति धेरै फ्यान, यति धेरै राम्रो अब्बल खेलाडी हुँदा पनि राम्रो रङ्गशाला, सरी, राम्रो यो क्रिकेट ग्राउन्ड बनाउन नसक्दाखेरि अलिकति चिन्ताको अवस्था छ नै। अब जस्तो छ आफ्नो त्यस्तैमा खुसी हुनुपर्छ। अहिले पछिल्लो अवस्थामा ठिकै छ, राम्रै बन्नेवालामा छ होइन, राम्रो देखिरहेको छ, ग्राउन्डलाई पनि राम्रो बनाइएको छ। यो भिआइपी एरिया पनि राम्रो बन्नेवालामा छ, सायद बनिसकेको छैन।